यहाँहरू सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह। म फेरि पनि यहाँहरूको बीचमा उपस्थित भएको छु। विशेष गरेर विगतको दिनहरूमा अनि मैले बनाएको भिडियोहरू यहाँहरूले मन पराइदिनु भयो, लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, त्यसको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र म यो अपेक्षा राख्दछु कि आगामी आउने दिनहरूमा बनाएका भिडियोहरू पनि यहाँहरूले मन पराइदिनु हुनेछ र यहाँहरूले दिनुभएको त्यो साथ, सहयोग र उत्साहको लागि धेरै धेरै धन्यवाद। म फेरि पनि आज यहाँहरूको स्क्रिनमा आइपुगेको छु। विशेष गरेर आजको भिडियो पनि यहाँहरूलाई मन पर्छ भनेदेखि लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसका साथसाथै कमेन्ट पनि गर्नुहोला। यहाँहरूले गर्नुभएको एक लाइकले गर्दाखेरि म झन् धेरै उत्साहित हुनेछु र अरू अरू भिडियोहरू बनाउनको लागि मलाई उत्साह मिल्नेछ। र यदि तपाईँ आफ्ना साथी भाइ बहिनी आफन्तहरू पनि यदि आशिषित भएको चाहनुहुन्छ भनेदेखि कृपया यो भिडियोलाई सेयर पनि गरिदिनु होला। हामी एकजना मात्र आशिषित भएर हुँदैन, हामी सबैजना आशिषित हुनु अति नै आवश्यकता छ र त्यसका लागि यो भिडियोलाई सेयर गर्नुपर्ने हुँदछ। 2025 सालको यहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना छ। यहाँहरूको जीवनमा परमेश्वरले उन्नति, प्रगति र सफलता दिनुभएको होस्। 2024मा जति पनि कुराहरू यहाँहरूको जीवनमा पुरा भएको छैन, ती कुराहरू परमेश्वरले पुरा गर्नुभएको होस्। तपाईँहरूको आकांक्षाहरू, तपाईँको इच्छाहरू परमेश्वरले पुरा गर्नुभएको होस्। मेरो प्रार्थना यही नै रहेको छ। विशेष गरेर यो 2024मा यदि तपाईँ परमेश्वरमा अगाडि बढ्न सकेको छैन, प्रार्थनामा अगाडि बढ्न सकेको छैन, वचन अध्ययनमा अगाडि बढ्न सकेको छैन भनेदेखि 2025 साल चाहिँ तपाईँको लागि प्रार्थनामा अगाडि बढ्ने साल भएको होस्। तपाईँको लागि वचनमा अगाडि बढ्ने साल हुन सकेको होस्। तपाईँको लागि मण्डलीमा सधैँ सङ्गतिमा जाने, सङ्गतिमा उपस्थित हुने सुसमाचारको वर्ष हुन सकेको होस्। यो 2025 चाहिँ यहाँहरूको जीवनमा सुखको वर्ष, शान्तिको वर्ष, आनन्दको वर्ष हुन सकेको होस्। त्यति मात्र होइन, अझ झन धेरै परमेश्वरसँग घनिष्ठतामा रहेको वर्ष हुन सकेको होस्। मेरो यही नै प्रार्थना छ। 2025मा यहाँहरूले प्रगति गर्न सकेको होस्। त्यो प्रगति चाहिँ ख्रिस्टमा रहेर गर्न सकेको होस्। ख्रिस्टमा रहेर गरेको प्रगति चाहिँ प्रियहरू कसैले पनि खोसेर लान सक्दैन। 2025 सालको यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। प्रिय मित्रहरू, फेरि पनि म आज नयाँ वचनको खण्डबाट केही कुराहरू, केही उत्साहको कुराहरू म लिएर आएको छु। र विशेष गरेर आज परमेश्वरले हामीहरूलाई दिनुभएको वचनको खण्ड रहेको छ कलस्सीको पत्र 1 अध्यायको 15 देखि 23 पदसम्म। यहाँ यसो लेखेको छ, म यहाँहरूको बीचमा सरसर्ती पढ्न चाहन्छु। ख्रिस्ट अदृश्य परमेश्वरका प्रतिरूप सारा सृष्टिमा ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोकहरू सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमा भएका थोकहरू, देखिने र नदेखिने, सिंहासनहरू होस् वा शक्तिहरू वा शासकहरू वा अधिकारीहरू, सबै उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्। उहाँ सबै थोक भन्दा अगाडि हुनुहुन्छ र सबै थोक उहाँमा नै एकसाथ मिलेर रहेका छन्। अनि उहाँ मण्डलीका शिर हुनुहुन्छ, जुन उहाँको शरीर हो। हरेक थोकमा उहाँको सर्वश्रेष्ठता होस् भनेर उहाँ नै आदिमा हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेहरूमा ज्येष्ठ हुनुहुन्छ। किनकि उहाँको सारा परिपूर्णता ख्रिस्टमा बास भएकोमा परमेश्वर प्रसन्न हुनुभयो अनि उहाँद्वारा परमेश्वरले सबै थोकलाई आफूसँग मिलापमा ल्याउनुभयो। उहाँले क्रुसमा बगाउनु भएको ख्रिस्टको रगतको माध्यमद्वारा स्वर्गमा र पृथ्वीमा भएका सबै थोकहरूमा शान्ति गराउनुभयो। एकपल्ट तिमीहरू आफ्नो दुष्ट चालको कारण परमेश्वरदेखि बिराना भएका थियौ र आफ्ना मनमा शत्रुहरू भएका थियौ, तर अब त तिमीहरूलाई उहाँको दृष्टिमा पवित्र, निष्खोट र निर्दोष उपस्थित गराउन उहाँले तिमीहरूलाई आफ्नो भौतिक शरीरको मृत्युद्वारा मिलापमा ल्याउनु भएको छ।
यदि तिमीहरू आफ्नो विश्वासमा अटल र स्थिर भइरह्यौ भने र तिमीहरूले आशा राखेका सुसमाचारबाट पछि हटेनौ भने यो त्यही सुसमाचार हो जुन चाहिँ तिमीहरूले सुनेका छौ, जुन स्वर्गमुनि भएका हरेक प्राणीका लागि घोषणा गरिएको छ र म पावल यसैको सेवक नियुक्त भएको छु। आमेन। परमेश्वरको वचन पढाइमा र सुनाइमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। प्रिय मित्रहरू, आजको वचनको शीर्षक रहेको छ सर्वश्रेष्ठताको मृत्युद्वारा पापीहरुको मिलाप अथवा ख्रिस्टको मृत्युद्वारा पापीहरुको मिलाप। येशू ख्रिस्टको मृत्यु मात्र यस्तो मृत्यु थियो। संसारमा धेरै मानिसहरू आए र संसारमा धेरै मानिसहरू मरे पनि मै परमेश्वर हुँ, म नै परमेश्वर हुँ भन्ने व्यक्तिहरू पनि संसारमा आएका थिए। म नै येशू हुँ भन्ने व्यक्तिहरू पनि संसारमा आएका थिए। मलाई परमेश्वरले पठाउनु भएको हो भन्ने व्यक्तिहरू पनि संसारमा आएको थियो। ती व्यक्तिहरू आए र ती व्यक्तिहरू मरे पनि, तर ती व्यक्तिहरूको मृत्युद्वारा मानिसहरू स्वर्गमा प्रवेश गर्न सकेन। पापीहरूको स्वर्गमा प्रवेश गर्न सकेन। पापीहरूको पाप चाहिँ क्षमा हुन सकेन। तर पापीहरूको पाप क्षमा हुने र पापीहरू स्वर्गमा प्रवेश गराउने एउटै मात्र मृत्यु भएको छ। त्यो मृत्यु चाहिँ येशू ख्रिस्टको मृत्यु हो। येशू ख्रिस्टको मृत्युद्वारा चाहिँ हामी जस्ता पापी व्यक्तिहरूको मिलाप चाहिँ परमेश्वरसँग भएको छ। परमेश्वरसँग हाम्रो मिलाप भएको छ। त्यसै कारणले प्रियहरू, अरू व्यक्तिहरू, अरू कुराहरू, अरू जो चाहिँ मै हुँ परमेश्वर हुँ भन्ने व्यक्तिहरूले गर्न नसकेको काम, गर्न नसकेको कुरा चाहिँ येशू ख्रिस्टको मृत्युद्वारा भएको छ। कति व्यक्तिहरू नाम चलेका थिए, उनीहरू मरे सक्यो, तर येशू ख्रिस्ट परमेश्वर स्वयं हुनुहुन्छ। परमेश्वर उहाँको मृत्युद्वारा, येशू ख्रिस्टको मृत्युद्वारा आज तपाईँ र मेरो मिलाप चाहिँ परमेश्वरसँग भएको छ। हामी सिधै परमेश्वरसँग हामी जान सक्छौँ, परमेश्वरसँग हामी प्रार्थना गर्न सक्छौँ, किनभनेदेखि हाम्रो मध्यस्थ चाहिँ येशू ख्रिस्ट नै हुनुहुन्छ। येशू नै बाटो हुनुहुन्छ, येशू नै सत्य हुनुहुन्छ। येशू ख्रिस्टले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। यदि हामी पिता कहाँ जान्छौँ भनेदेखि, यदि हामी पितासम्म पुग्छौँ भनेदेखि त्यो एउटै मात्र बाटो छ, त्यो चाहिँ येशू ख्रिस्ट नै हुनुहुन्छ। येशूद्वारा मात्र हामी पिता कहाँ पुग्न सक्छौँ, येशूद्वारा मात्र हामी परमेश्वर कहाँ पुग्न सक्छौँ। त्यसै कारणले गर्दा प्रियहरू, बाटो, सत्य र जीवन चाहिँ येशू ख्रिस्ट नै हुनुहुन्छ। उहाँको मृत्युद्वारा हामी जस्ता पापी व्यक्तिहरूको मिलाप चाहिँ परमेश्वरसँग भएको छ। हाम्रो मात्र मिलाप भएको छैन, हाम्रो मिलाप भयो सक्यो होइन। जब जसै परमेश्वरसँग हाम्रो मिलाप भयो नि, परमेश्वरबाटको आशिषहरू हामीले पाएका छौँ, परमेश्वरबाटको उपहारहरू, परमेश्वरबाटको उन्नति प्रगतिसँग पनि हाम्रो मिलाप भएको छ। परमेश्वरसँग उन्नति थियो, परमेश्वरसँग प्रगति थियो, परमेश्वरसँग सफलता थियो, परमेश्वरसँग अनन्तको शान्ति थियो। प्रियहरू, हाम्रो मिलाप परमेश्वरसँग हुने बित्तिकै त्यो अनन्तको शान्ति, त्यो उन्नति, प्रगति, सफलता, धन सम्पत्तिसँग पनि हाम्रो मिलाप चाहिँ भएको छ। त्यसै कारणले गर्दा येशूको मृत्यु चाहिँ एकदमै प्रभावकारी रहेको छ। विशेष गरेर यो कलस्सीको पत्र चाहिँ प्रेरित पावलले लेखेका हुन्। यो पत्र प्रेरित पावलले कलस्से सहरमा भएका मण्डलीहरूले लेखेका थिए। यो पत्र प्रेरित पावलले एडी 60 र 61 मा लेखेका थिए, जुन बेला चाहिँ प्रेरित पावल झ्यालखानामा परेका थिए। प्रेरित पावल चाहिँ झ्यालखानामा त्यतिकै परेको होइन, चोरेको कारणले गर्दा, ढाँटेको कारणले गर्दा, अरूलाई बदनाम गरेको कारणले गर्दा परेको होइन। प्रियहरू, येशू ख्रिस्टलाई विश्वास गरेको कारणले गर्दा प्रेरित पावल चाहिँ झ्यालखानामा परेका थिए। त्यही समयमा प्रेरित पावलले चाहिँ यो पत्र लेखेका हुन्। त्यसै कारणले गर्दा यो पत्रलाई चाहिँ कारागारको पत्र पनि भनिन्छ। प्रेरित पावलले यो पत्र झुटो शिक्षाहरूबाट अलग रहन र झुटो शिक्षकहरूसँग प्रतिकार गर्नको लागि लेखेका थिए। हामी झुटो शिक्षाबाट अलग रहनुपर्छ है, अनि झुटो शिक्षकहरूसँग चाहिँ हामी प्रतिकार गर्नुपर्छ, लड्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यो पत्र लेखेका थिए। त्यो समयमा विशेष गरेर कलस्सीको मण्डलीमा चाहिँ धेरै झुटो शिक्षकहरू थिए, जसले मानिसहरूलाई बहकाइरहेका थिए, जसले मानिसहरूलाई ख्रिस्टदेखि टाढा लाने काम चाहिँ गरिरहेका थिए। ती व्यक्तिहरूलाई चेतावनी दिनको लागि, ती व्यक्तिहरूबाट अलग रहनको लागि, ती व्यक्तिहरूसँग प्रतिकार गर्नको लागि चाहिँ प्रेरित पावलले यो पत्र लेखेका हुन्। यो पत्र चाहिँ प्रेरित पावलले रोमको झ्यालखानाबाट लेखेका थिए। प्रेरित पावल आफू दुःख र कष्ट भोगिरहेका थिए, तर पनि उसले मण्डलीलाई उत्साह दिइरहेका छन्। कलस्सीमा रहेका झुटो शिक्षाले चाहिँ अथवा झुटो शिक्षकहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ भनेर इन्कार गरेका थिए। येशू चाहिँ एउटा मानिस मात्र हो, येशू परमेश्वर होइन भनेर त्यहाँका झुटो शिक्षकहरूले चाहिँ त्यहाँका विश्वासीहरूलाई बहकाइरहेका थिए। येशूलाई मान्नु आवश्यकता छैन, येशूले हामीलाई उद्धार गर्न सक्दैन, येशूले हामीलाई मुक्ति दिन सक्दैन, त्यसै कारण येशू परमेश्वर होइन भनेर मानिसहरूलाई बहकाइरहेको अवस्थामा प्रेरित पावलले चाहिँ यहाँ भनेका छन् कि येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ, येशू ख्रीष्टले मात्र हामीलाई उद्धार दिन सक्नुहुन्छ भनेर यहाँनिर प्रेरित पावलले चाहिँ भनेका छन्, लेखेका छन्। परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ। अनि आजको आत्म जगतका र भौतिक जगतका सबै प्राणीहरूभन्दा सर्वश्रेष्ठ चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ भनेर मानिसहरूलाई बताउनको लागि प्रेरित पावलले यो पत्र लेखेका हुन्। मानिसहरूलाई प्रष्ट पार्नका लागि यो पत्र लेखेका हुन्। प्रेरित पावलले यो पत्र लेख्नुको मुख्य उद्देश्य अथवा यो पत्र लेखेका विशेषताहरू चाहिँ येशू ख्रीष्टको महानताको र सत्यताको बारेमा बताउनको लागि र येशू ख्रीष्टमा हामी स्थिर रहनुपर्छ भनी आज्ञा दिनको लागि हामी चाहिँ येशूमा स्थिर रहनुपर्छ है। येशू नै महान हुनुहुन्छ, येशू नै सत्य हुनुहुन्छ भनेर मानिसहरूलाई बताउनको लागि प्रेरित पावलले यो पत्र लेखेका हुन्। येशू ख्रीष्ट चाहिँ अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। हामी कुनै पनि पापी मानिसले परमेश्वरलाई देख्न सक्दैन, न त परमेश्वरसँग हामी प्रत्यक्ष नै कुरा गर्न सक्छौँ। तर येशू ख्रीष्ट संसारमा आउनुभयो, त्यो समयदेखि मानिसहरूले आफ्नो आँखाले उहाँलाई प्रत्यक्ष रूपमा देख्न सकेका छन्। येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्थ्यो, येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्थ्यो। त्यसै कारणले गर्दा जबसे येशू ख्रीष्ट यस संसारमा आउनुभयो, मानिसहरूले येशू ख्रीष्टलाई देखे। मानिसहरूले येशू ख्रीष्टलाई देख्नु भनेको परमेश्वरलाई देख्नु थियो। यूहन्ना 14:9 यसरी लेखिएको छ, म यहाँहरूको बीचमा पढ्न चाहन्छु। यूहन्नाको पुस्तक 14 अध्यायको 9 पदमा यसरी लेखिएको छ। यहाँनिर येशूले जवाब दिनुभयो, फिलिप, यतिका दिनसम्म म तिमीसँग बसेर पनि तिमीले मलाई चिनेनौ। जतिले मलाई देखेका छन् तिनीहरूले पितालाई पनि देखेका हुन्छन्। तब तिमीले हामीलाई पिता देखाइदिनुहोस् भनेर कसरी भन्दछौ? यहाँनिर येशू ख्रीष्टले फिलिप भन्ने प्रभुको चेलालाई चाहिँ जवाब दिँदै हुनुहुन्छ कि यतिका दिनसम्म तिमीहरूसँग म बसेको थिएँ, तर तिमीले मलाई चिनेनौ। अनि यहाँनिर भनेको छ, जतिले मलाई देखेका छन् तिनीहरूले पितालाई पनि देखेका हुन्छन्। येशू ख्रीष्टलाई देख्नु भनेको परमेश्वर पितालाई देख्नु पनि हो। येशू ख्रीष्टसँग हुनु भनेको परमेश्वरसँग हुनु पनि थियो। त्यसै कारण येशू ख्रीष्ट स्वयंले यहाँनिर चाहिँ भन्दै हुनुहुन्छ कि हामीलाई पिता देखाइदिनुहोस् भनेर तिमीले कसरी भन्न सक्छौ कि तिमीसँग म त्यति धेरै दिनसम्म बसे, तिमीले मलाई देख्यौ र तिमीले मलाई देख्नु भनेको परमेश्वर पितालाई देख्नु हो भनेर यहाँनिर येशू ख्रीष्टले फिलिपलाई भन्दै हुनुहुन्छ। अनि हिब्रूको पत्र 1 अध्यायको 3 पदमा पनि यहाँ यसो लेखेको छ, पुत्र चाहिँ परमेश्वरको महिमाको चमक अनि उहाँ परमेश्वर स्वयंकै दुरुस्त प्रतिरूप हुनुहुन्छ, जसले आफ्नो शक्तिशाली वचनद्वारा सबै थोकहरू सम्हाल्नुहुन्छ। उहाँले पापहरूको लागि शुद्धिकरणको प्रबन्ध मिलाउनु भएपछि उहाँ स्वर्गमा महामहिमको दाहिने हातपट्टि विराजमान हुनुभयो। पुत्र चाहिँ अथवा येशू ख्रीष्ट चाहिँ परमेश्वरको महिमाको चमक अनि उहाँ परमेश्वर स्वयंकै दुरुस्त प्रतिरूप हुनुहुन्छ। यहाँ पनि हिब्रूको लेखकले भन्दैछ कि येशू ख्रीष्ट चाहिँ परमेश्वर स्वयंकै दुरुस्त प्रतिरूप हुनुहुन्छ, जसले आफ्नो शक्तिशाली वचनद्वारा सबै थोकहरू सम्हाल्नुहुन्छ। उहाँले पापीहरूको लागि शुद्धिकरणको प्रबन्ध मिलाउनु भएपछि उहाँ अहिले स्वर्गमा परमेश्वर पिताको दाहिने हातपट्टि बसिराख्नु भएको छ। उहाँको मृत्युद्वारा हामी शुद्ध भएका छौँ। अहिले उहाँ परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ। यसको मतलब उहाँमा सबै कुराको अधिकार छ। पाप क्षमाको अधिकार उहाँमा छ। अब हामी कोही व्यक्तिहरू म परमेश्वरमा विश्वास गर्छु, म येशूलाई ग्रहण गर्छु भनेर यदि आउँछ भनेदेखि त्यो व्यक्तिलाई पनि क्षमा गर्ने अधिकार चाहिँ येशू ख्रीष्टमा छ। दाहिने हातले जहिले पनि अधिकारको कुरालाई जनाउँछ। दाहिने हातले जहिले पनि अधिकारको कुरा, सम्बन्धको कुरालाई जनाउँछ। त्यसै कारणले गर्दा परमेश्वरले सबै अधिकार चाहिँ येशू ख्रीष्टलाई दिनुभएको छ। अनि उहाँद्वारा नै हामी परमेश्वरसँग मिलापमा हामी जान सक्छौँ। येशू ख्रीष्ट परमेश्वरको प्रतिरूप अथवा उहाँको गुण र चरित्रले भरिएका परमेश्वर अथवा येशू ख्रीष्ट अथवा पुत्र हुनुहुन्छ। परमेश्वरको गुणले सजिएका, परमेश्वरको चरित्रले भरिएका हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो सिधै भाषामा भन्नुपर्दा येशू ख्रीष्ट चाहिँ हामीहरूको जेठो दाजु हुनुहुन्छ। सबै सृष्टि भएका सबै थोकहरूभन्दा ज्येष्ठ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ मृत्युबाट पुनरुत्थान हुनु भएकोमा पनि उहाँ ज्येष्ठ हुनुभएको छ। अब जेठा दाजुलाई पछ्याउने हामीहरू हौँ। येशू ख्रीष्ट जसरी पुनरुत्थान हुनुभयो त्यसै गरेर हामी पनि पुनरुत्थान हुन्छौँ। येशू ख्रीष्ट जसरी स्वर्गरोहण हुनुभयो हामी पनि स्वर्गमा जान्छौँ। येशू ख्रीष्टले जसरी मानिसहरूलाई निको पार्नुभयो, येशू ख्रीष्टले जसरी मानिसहरूलाई चङ्गाई पार्नुभयो, चङ्गाई दिनुभयो, हामी पनि येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू भएको कारणले गर्दा हामीद्वारा पनि मानिसहरूले चङ्गाई प्राप्त गर्छन्। रोमीको पत्र 8:29 यसरी लेखेको छ, किनकि परमेश्वरले जसलाई पहिल्यैबाट जान्नुभएको थियो उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान हुन पूर्व नियुक्त गर्नुभयो, ताकि धेरै दाजुभाइ दिदीबहिनीहरू मध्ये उहाँ चाहिँ जेठो ठहरिनु भएको होस्। पावलले लेखिएको छ। उहाँ चाहिँ सबै कुराभन्दा ज्येष्ठ हुनुहुन्छ। मृत्युबाट पुनरुत्थान हुनुभयो, उहाँ ज्येष्ठ हुनुभयो। हामी पनि उहाँलाई पछ्याउँछौँ। उहाँ स्वर्गरोहण हुनुभयो, हामी पनि उहाँलाई पछ्याउँछौँ। उहाँले निको पार्नुभयो, चङ्गाइ दिनुभयो, भूतहरूलाई धपाउनु भयो। त्यो अधिकार उहाँले हामीलाई पनि दिनुभएको छ र हामी पनि त्यो अधिकारहरू प्रयोग गरेर हामी पनि ठुला ठुला कामहरू गर्न सक्छौँ। अनि हिब्रू 1:2 यसरी लेखेको छ, तर यी अन्तिम दिनहरूमा चाहिँ उहाँ आफ्नो पुत्रद्वारा हामीसँग बोल्नु भएको छ, जसलाई उहाँले सबै कुराहरूको उत्तराधिकारी बनाउनु भयो र जसद्वारा उहाँले समस्त विश्वलाई बनाउनु भयो। हैन, परमेश्वरले येशू ख्रीष्टलाई सबै कुराको उत्तराधिकारी बनाउनु भयो, सबै कुराको अधिकार दिनुभएको छ। उहाँ जेठो दाइ हुनुभएको कारणले गर्दा त्यो अधिकार आज तपाईँ र मलाई पनि परमेश्वरले दिनुभएको छ। स्वर्ग र पृथ्वीमा समस्त अधिकार चाहिँ परमेश्वरले येशू ख्रीष्टलाई दिनुभएको छ। अब त्यो अधिकार आज तपाईँ र मलाई पनि परमेश्वरले दिनुभएको छ। मत्तीको सुसमाचार 28:18 यसरी लेखेको छ, तब येशू तिनीहरू कहाँ आउनुभयो अनि भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। येशू ख्रीष्टलाई त्यो अधिकार दिनु भनेको हामी उहाँका भाइ बहिनीहरू भएको कारणले गर्दा, हाम्रो दाजु येशू हुनुभएको कारणले गर्दा त्यो अधिकार हामीलाई पनि दिनुभएको हो। येशू ख्रीष्टको मृत्युद्वारा हामीले त्यो अधिकार पनि प्राप्त गरेका छौँ प्रिय मित्रहरू। त्यसै कारणले गर्दा येशू ख्रीष्टको मृत्युलाई चाहिँ चान्चुने मृत्युको रूपमा हामीले सम्झिनु हुँदैन। येशू ख्रीष्टको सर्वश्रेष्ठतालाई हामीले चान्चुने कुराको रूपमा हामीले सम्झिनु हुँदैन।
धेरै मानिसहरू आए, धेरै मानिसहरू गए, तर येशू ख्रिस्ट मात्र यस्तो परमेश्वर हुनुहुन्छ कि उहाँको मृत्युद्वारा हामीले सबै अधिकारहरू प्राप्त गरेका छौँ। अब हामीहरूले पनि येशू ख्रिस्टमा विश्वास गरेका हुनाले हामी पनि सङ्गी हकवालाहरू भएका छौँ, सङ्गी सहकर्मीहरू भएका छौँ। अघि नै मैले भने, येशू ख्रिस्टले जुन काम गर्नुभयो हामी पनि त्यो काम गर्न सक्छौँ। येशू ख्रिस्टले जुन अधिकार उहाँले प्रयोग गर्नुभयो त्यो अधिकार हामीले पनि प्रयोग गर्न सक्छौँ। रोमीको पत्र 8:17 यसो लेखेको छ, यदि हामी उहाँका सन्तान हौ भने त उत्तराधिकार पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग सह उत्तराधिकारी पनि हौ। यदि वास्तवमा हामी उहाँका दुःखमा सहभागी भयो भने उहाँको महिमामा पनि सहभागी हुनेछौँ। अब येशू ख्रिस्ट र हामी चाहिँ दाजुभाइको सम्बन्ध भएको कारणले गर्दा, येशू हाम्रो जेठो दाइ भएको कारणले गर्दा हामी पनि अब उत्तराधिकारीको यो हकवाला भएका छौँ। यदि हामी उहाँको दुःखमा सहभागी भयौँ भनेदेखि महिमामा पनि हामी सहभागी हुन्छौँ। प्रियहरू, हामीलाई इनाम त चाहिन्छ, तर संसारमा हुँदै गर्दाखेरि दुःख भोग्न हामीलाई मन पर्दैन। येशूको नामलाई लिएर मानिसहरूले गिल्ला गर्नु कति समयमा हामीलाई मन पर्दैन। मानिसहरूले हेपेको पेलेको हामीलाई मन पर्दैन। तर प्रियहरू, बाइबलले चाहिँ के भन्दछ त भन्दाखेरि, यदि उहाँको महिमामा हामी सहभागी हुने हो भनेदेखि हामी पनि हकवाला झैँ उहाँको महिमामा यदि हामी सहभागी हुने हो भनेदेखि हामी पनि दुःखमा सहभागी हुनु आवश्यकता छ। यो कलस्सीको पत्र लेख्दै गर्दाखेरि प्रेरित पावल पनि झ्यालखानामा थिए। उहाँले पनि दुःख भोगिराख्नु भएको थियो। जसरी उहाँले झ्यालखानामा रहेर दुःख भोग्नुभयो, त्यो चाहिँ आफूले गल्ती गरेको कारणले गर्दा होइन, येशूलाई बोकेर हिँडेको कारणले गर्दा, सुसमाचारलाई बोकेर हिँडेको कारणले गर्दा त्यो दुःख भोगेको हो। आज हाम्रो जीवनमा पनि दुःख आउन सक्छ, कष्ट आउन सक्छ, तर त्यसमा पनि हामी स्थिर रहनुपर्छ। किन स्थिर रहनुपर्छ? किनभनेदेखि हाम्रो इनाम चाहिँ ठुलो छ, हाम्रो इनाम चाहिँ महान छ। त्यो इनाम परमेश्वरले हामीलाई दिनुहुन्छ, दिनु नै हुन्छ, दिनु नै हुन्छ, उहाँले ढाड्नुहुन्न प्रियहरू। त्यसै कारणले गर्दा यदि तपाईँको जीवनमा दुःख आइरहेको छ, यदि तपाईँको जीवनमा सतावट आइरहेको छ, खुसी हुनुहोस्। किन खुसी हुने त भन्दाखेरि तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। येशू सृष्टिको ज्येष्ठ मात्र होइन, तर उहाँ सृष्टिकर्ता पनि हुनुहुन्छ। उहाँद्वारा नै सबै थोकहरू सृष्टि भएको थियो। येशू ख्रिस्ट चाहिँ सृष्टिको ज्येष्ठ मात्र होइन, उहाँ चाहिँ सृष्टिकर्ता पनि हुनुहुन्छ। उहाँ वचन हुनुहुन्थ्यो, वचनद्वारा नै परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभयो। यसको मतलब के हो त? उहाँद्वारा नै सबै कुराहरू सृष्टि गरिएका थिए। किन सृष्टि गरियो त भन्दाखेरि परमेश्वरको महिमाको लागि उहाँले सृष्टि गर्नुभयो। येशू ख्रिस्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ। आमेन। हामीहरूको शिर चाहिँ येशू ख्रिस्ट। मण्डली भनेको त्यो इँटा बालुवाले बनाएको होइन, मण्डली भनेको चाहिँ हामीहरू हौँ। येशू ख्रिस्ट चाहिँ हामीहरूको शिर हुनुहुन्छ। यहाँनिर यसो लेखेको छ एफिसी 1:22 र 23 यसर्थ परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुरामाथि शिर तुल्याइदिनु भयो। जुन मण्डली उहाँको शरीर हो, उहाँको पूर्णता हो, जसलाई उहाँले नै सबै कुराले सबै तरिकाले भरिपूर्ण पारिदिनुहुन्छ। आमेन। येशू ख्रिस्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ। हामी हाम्रो शरीरको कुनै पनि अङ्ग भएन भने बाँच्न सक्छौँ। प्रियहरू, हात भएन भने पनि मानिसहरू बाँच्न सकिराखेको छ। खुट्टा भएन भने पनि मानिसहरू बाँच्न सकेको छ। कुनै पनि अङ्ग, आँखा नभएर पनि मानिसहरू बाँच्न सकेका छन्। नाक बिना पनि मानिसहरू बाँच्न सकेका छन् प्रियहरू। तर शिर भएन भने हामी बाँच्न सक्दैनौँ। शिर चाहिँ महत्त्वपूर्ण हो। त्यसै कारणले गर्दा हामीले शिरलाई जोगाउनु पर्छ नि। बाइक चलाउँदै गर्दाखेरि पनि हामी हेलमेट लाउँछौँ, शिरमा लाउँछौँ होइन, खुट्टामा घुँडामा लाउँदैनौँ नि त। तर लगाउनु चाहिँ राम्रो, त्यो खुट्टामा लाउने अर्कै गार्ड, सेफ्टी गार्डहरू पाइन्छ, त्यो पनि लगाउनु राम्रो छ। तर मुख्यतया चाहिँ के हो त भन्दाखेरि शिरलाई बचाउनु पर्छ, शिरलाई जोगाउनु पर्छ। शिर बिना हामी बाँच्न सक्दैनौँ नि त। त्यसै कारणले गर्दा हामी चाहिँ येशू ख्रिस्टको शरीर र येशू ख्रिस्टको अङ्गहरू हौँ, तर येशू ख्रिस्ट चाहिँ हामीहरूको शिर हुनुहुन्छ।
अनि शिरले चाहिँ मानिसहरूलाई डोर्याउने काम गर्दछ। प्रियहरू, शिरले चाहिँ मानिसहरूलाई निर्णय गर्ने काम गर्दछ, मानिसहरूलाई अगुवाई गर्ने काम गर्दछ, हाम्रो अङ्गहरूलाई अगुवाई गर्ने काम गर्दछ शिरले चाहिँ। र शिर नै भएन भने अगुवाई गर्न सकिँदैन। ख्रिस्टले स्वर्ग र पृथ्वी र त्यसमा भएका सबै थोक सृष्टि गर्नुभएको मात्र होइन, तर उहाँले एउटा नयाँ मानिस अथवा एफिसी 2:15 अनुसार नयाँ जाति अर्थात् हाम्रो मण्डली पनि सृष्टि गर्नुभएको छ। र त्यही मण्डलीद्वारा ख्रिस्ट अहिले संसारमा काम गर्दै हुनुहुन्छ। अहिले मण्डली चाहिँ येशू ख्रिस्टको शरीर हो, येशू ख्रिस्टको शरीर हो। त्यसै कारणले गर्दा मण्डलीद्वारा परमेश्वरले संसारमा काम गरिराख्नु भएको छ, हामीहरूद्वारा येशू ख्रिस्टले काम गरिराख्नु भएको छ। यहाँ यसो लेखेको छ एफिसी 2:15मा, उहाँले आफ्नै शरीरमा व्यवस्थाका आज्ञाहरू र विधिहरू खारेज गर्नुभयो। उहाँ आफैमा यी दुई समूहबाट एउटा नयाँ मानिस सृष्टि गर्ने, त्यसरी नै शान्ति स्थापना गर्ने उहाँको उद्देश्य थियो। आज मानिसहरू आफ्ना आँखाले ख्रिस्टलाई देख्न सक्दैन, तर हामीलाई भने देख्न सक्छ। त्यसै कारणले गर्दा हाम्रो जीवनबाट ख्रिस्टलाई झल्काउने हाम्रो उद्देश्य हुनु एकदमै आवश्यकता छ। प्रियहरू, मानिसहरूले आज येशू ख्रिस्टलाई प्रत्यक्ष देख्न सक्दैन, येशू ख्रिस्टसँग प्रत्यक्ष कुराकानी गर्न सक्दैन, तर मानिसहरूले तपाईँ र मसँग प्रत्यक्ष कुरा गर्न सक्छन्, प्रत्यक्ष भेट्न सक्छन्, प्रत्यक्ष तपाईँ र मसँग संवाद गर्न सक्छन्। तपाईँ र मसँग संवाद गर्नु भनेको येशू ख्रिस्टसँग संवाद गर्नु जस्तै हुनुपर्दछ। तपाईँ र मलाई मानिसले देख्दैछन् भनेदेखि मानिसले तपाईँलाई देख्ने होइन, मलाई देख्ने होइन, तर हामीभित्र हुनुभएको येशू ख्रिस्टलाई देख्नु आवश्यकता छ। येशू ख्रिस्टलाई भेट्नु आवश्यकता छ। कोही व्यक्तिले तपाईँलाई यदि भेट्दैछन् भनेदेखि तपाईँलाई भेट्ने होइन, तर येशूलाई भेट्नु आवश्यकता छ, येशूलाई देख्नु आवश्यकता छ। प्रिय मित्रहरू, परमेश्वरले यहाँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। येशू ख्रिस्टले हामीहरूलाई जुन अधिकार दिनुभएको छ, हाम्रो मिलाप चाहिँ परमेश्वरसँग भएको छ कि येशूको मृत्युद्वारा, येशू ख्रिस्टको मृत्युद्वारा हाम्रो मिलाप चाहिँ परमेश्वरसँग भएको छ। त्यसै कारणले गर्दा हामी धेरै आशिषित व्यक्तिहरू हौँ। अब हाम्रो मात्र मिलाप भएको होइन, तर जसरी मानिसहरू अहिले पापमा मरिरहेका छन्, मानिसहरू पापमा अहिले डुबिरहेका छन्, ती व्यक्तिहरूको पनि मिलाप चाहिँ परमेश्वरसँग हुनु आवश्यकता छ। उनीहरूलाई पनि परमेश्वरसँग मिलापमा ल्याउने हामीहरूको कर्तव्य हो, हामीहरूको काम हो। त्यसै कारणले गर्दा हामीहरूको काँधमा ठुलो जिम्मेवारी परमेश्वरले दिनुभएको छ। परमेश्वरले नै मण्डलीलाई बनाउनु भयो अथवा हामीलाई पठाउनु भयो, किनभने मण्डलीद्वारा संसारमा काम हुनु आवश्यकता छ। मण्डलीद्वारा संसारमा काम हुनु, संसारमा परमेश्वरको राज्य विस्तार हुनु आवश्यकता छ। प्रियहरू, साँच्चै नै येशू ख्रिस्टको मृत्यु चाहिँ हामीहरूको लागि एकदमै बहुमूल्य छ। उद्देश्य बोकेको मृत्यु चाहिँ येशूले दिनुभयो, उद्देश्य सहितको मृत्यु चाहिँ येशूले दिनुभयो। उहाँको मृत्युद्वारा हामी परमेश्वरसँग एक भएका छौँ, परमेश्वरसँग मिलापमा हामी आएका छौँ। परमेश्वरले हामीहरूलाई आफ्नो मिलापमा ल्याउनु भयो। आज संसारमा धेरै मानिसहरू छन् जो चाहिँ ख्रिस्ट बिना मरिरहेका छन्। परमेश्वर चाहनुहुन्छ कि उहाँहरू पनि आफूसँग मिलापमा आएको। त्यसको लागि सुसमाचार एकदमै महत्त्वपूर्ण छ। हामीलाई सुसमाचार सुनाउनु आवश्यकता छ। आमेन। धन्यवाद। यति समयसम्म तपाईँहरूले मलाई सुनेर साथ दिनुभयो। परमेश्वरले यहाँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। God bless you. भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र आफ्ना साथीहरूको बीचमा पनि सेयर गर्नुहोला र आफू पनि आशिषित हुनुहोस् र अरूलाई पनि आशिषित बनाउनुहोस्। God bless you. Jay Masih.